चैत 15 गतेको घटनापछि तपाईँ घरमै हुनुहुन्छ, तपाईँको घरको अगाडि सुरक्षा तैनाथी रहेछ। यसले किन तैनाथी गरियो, सरकारले के भनेको छ तपाईँलाई?
अब हेर्नुहोस्, यो चैत 15 गते हाम्रो जो र्यालीको घटना भयो तीनकुनेमा, तपाईँहरू सबैलाई थाहै छ। त्यो घटना भएको दिन बेलुका म त 4 बजे घर फर्केँ र अलिक थाकिया पनि थिएँ। अब त्यहाँ त्यो उसको असर, त्यो धुवाको अश्रु ग्यासको असरले मलाई बोल्न पनि अलिक गाह्रो थियो, छाती पनि भारी थियो।
अश्रु ग्यास
अनि म चाँडै नै सुतेछु, म निदा थिएँ। करिब 11-12 बजे, 12 बजीतिर डिएसपीको एउटा टिम आएछ घरमा र उहाँले के भन्नुहुन्छ भने उहाँलाई हाउस एरेस्ट गरिएको छ, हामी पहरा दिन्छौँ, उहाँले बाहिरभित्र गर्नु भएन, अहिले चाहिँ उहाँलाई एकपटक हामी हेर्छौँ उहाँ हुनुहुन्छ कि हुनुहुन्न भनेपछि मेरो बेडरुममा आएर म सुतेको थिएँ, उनीहरूले फोटो खिचेछन्।
कति बजेको कुरा?
12 बजीतिरको राति मध्यरातमा फोटो खिचेर लिएर गएछन्।
राति मध्यरातमा
अब भोलिपल्ट बिहानदेखि त
भनेको फोटो खिचेको तपाईँलाई थाहा छैन, तपाईँ निदाइराख।
मलाई पुलिस आएको पनि थाहा छैन, फोटो खिचेको पनि थाहा छैन। मेरो छोरोलाई बोलाएछन्, छोरो गएछ, छोरोसँग उनीहरू आएर फोटो खिचेर लिएर गए। त्यसपछि यो बस्या बसै छ। मैले भने मलाई पुर्जी दिँदैनौ भनेर मैले सोधे पनि थिएँ। हामीलाई अर्डर छैन हजुर भन्छन्, बिहान भात खुवाइदिन्छु म,
ए, खाना चाहिँ तपाईँले खुवाउनुहुन्छ?
खाना मैले खुवाइदिएको छु, बेलुका चाहिँ उनीहरू आफ्नै ब्यारेकमा जान्छन्, बिहान चाहिँ मैले खाना खुवाएर राखेको छु।
ए, अनि तपाईँको दैनिक क्रियाकलापहरूमा यसको असर कस्तो छ? तपाईँलाई बाहिर जान दिँदैनन्
मेरो असर मलाई के छ भने म कहाँ त मान्छे यहाँ त 200-300 मान्छे रोज हुन्थ्यो, त्यो टुट्यो हगि। अब म बाहिर जान्थेँ त्यो मिटिङ गर्न, अब त्यो टुट्यो,
भनेको तपाईँहरूलाई भेट्न पनि आउन दिँदैनन्?
आउन दिँदैन, म बाहिर जानु पनि दिएको छैन।
हामीलाई त अब तपाईँसँग यसरी खुला अन्तर्वार्ता गर्न पनि एकछिन सोधखोज गरेर माथिको अनुमति लिएर पस्न दिए त।
हो, यस्तै तपाईँलाई दिए अहिले यिनीहरूले। त्योभन्दा केही 4 दिन जति पहिले 3टा मान्य आउनुभएको थियो, मेरै राप्रपाका मान्यहरू, दिपबहादुर सिंह, उनीहरूलाई चाहिँ हामी मान्य हौँ भनेपछि एकैछिन सोध्नु पक्नुहोस् भनेर फेरि कहाँ सोध्यो, सोधेर उनीहरूलाई दिएको थियो। दोस्रो टिम तपाईँहरू हो।
ए, त सरकारले के भनिरहेको छ, तपाईँको पनि सुरक्षाको निम्ति व्यवस्था गरिएको हो भनिरहेको छ होइन?
अनि गरियो, ठिकै छ।
र तपाईँबाट पनि अरू समाजलाई हानि नोक्सानी हुने, उक्साउने जुन घटना भएको छ त्यस्तो खालको क्रियाकलाप नहोस् भन्ने खालको कतिपय अधिकारीहरूलाई उद्धृत गर्दै समाचार आइरहेको छ। तपाईँ के भन्नुहुन्छ यसमा?
अब हेर्नुहोस्, म पनि गृहमन्त्री 3 पटक यो मुलुकको भएको मान्छे, लामै टाइम भएको। मैले पनि धेरै यस्ता हुलदङ्गाहरू काङ्ग्रेस कम्युनिस्टहरू भइरहन्थ्यो म गृहमन्त्री हुँदा पनि। तर यस्तो ज्यादती, यस्तो बर्बरता हामीहरू टाइममा भएन।
तपाईँले 15 गतेको घटना भन्नुभयो,
15 गतेको घटना त्यो साह्रै निन्दनीय, साह्रै घृणित कारवाही गभर्मेन्टले गर्यो।
तपाईँहरूमाथि पनि आरोप लाग्यो नि, एकजना पत्रकार जो जलेर मृत्यु भयो, आन्दोलनकारी पक्षले अवरोध गरेका कारण त्यसले मृत्युवरण गर्नु पर्यो भने त्यत्रो जघन्य घटनाबाट तपाईँ कसरी त्यो सरकार?
आन्दोलनकारीले अवरोध गरेको त्यो कुरै होइन, यो त सब फल्स न्युज,
किनभने आन्दोलनकारीले दमकल पनि आएको जो निभाउन आएको थियो त्यो पनि निभाउन दिएनन्, रोके भन्ने छ नि त।
यो सब नाटक हो, सब नाटक हो। हेर्नुहोस्, अब त्यो घरमा बसेको छतभरि सिपाही रहेछन्, सिपाही त्यहाँ छन्, के गर्दैछन् भनेर त्यो पत्रकार त्यहाँ भित्र गयो, उसले जम्मै खिच्यो। खिचेपछि अब कस कसलाई के के लाग्यो मलाई थाहा छैन। म त त्यो जलेर मरेको हो भन्नेमै हामीलाई शङ्का भयो, बुझ्नु पर्यो।
त्यसको छानबिनको निम्ति कैयौँ क्षेत्रबाट माग भइरहेका छ।
त्यसको छानबिनको निम्ति के गभर्मेन्ट त छानबिनै गर्न, हामीले त न्यायिक आयोग बनाऊ गर्न भने हामी छानबिन गराउन तयार छौँ। हाम्रा मान्छेले त्यो प्रदर्शनकारीले गरेको होइन यो सब हत्कण्डा, त्यो त फुटेजमै आएको छ नि, कोसँग कसको फोटो कहाँ थियो के थियो सब
त्यो तपाईँको दाबी भयो, तर त्यसको निष्पक्ष छानबिन नहुँदासम्म एउटा निष्कर्ष निस्किने कुरा भएन।
ठिक छ। त्यसको निष्पक्ष छानबिन हुनु पर्यो, न्यायिक छानबिन हुनु पर्यो।
तपाईँले जुन संयोजकको नेतृत्व लिनुभएको थियो त्यो जिम्मेवारी चाहिँ कार्यवाहक जिम्मेवारी जगमान गुरुङजीलाई दिनुभयो।
हो,
किन यो तपाईँ प्रयासै नगरे हो कि आन्दोलनको घरबाट नेतृत्व गर्न अथवा बाहिर निस्किन कि अवरोध भएको छ कहिले?
यहाँ त कोही मान्छे आउन पाउँदैन, म कसरी आन्दोलनको नेतृत्व गरौँ। मान्छे नै भेट्नु पर्यो, कार्यकर्ता नै भेट्नु पर्यो, अनि न तिनीहरूलाई निर्देशन दिन पाइन्छ।
अब भनेपछि तपाईँलाई अहिले तपाईँको गतिविधिमा घरभित्रै सीमित राखेको छ सरकारले नभने पनि।
त्यो नै छैन। तपाईँ स्वयं देखिदिनु न पुरै
ओके, अनि त्यसो भए तपाईँले जुन उत्साह देखाउनु भएको थियो संयोजकको नेतृत्व लिइसकेपछि, तपाईँ घरभित्रै, तपाईँको गतिविधि घरभित्रै सीमित भयो, तपाईँका दुईटा हात सदस्य सचिव र परिचालन समितिको संयोजक दुईजना प्रहरी थुनामा, अनि अर्को तपाईँलाई समर्थन गरिरहेका दुर्गा प्रसाई भर्खर मात्रै
हो थुनी आज थुनियो।
प्रहरीले पक्राउ गरिसक्यो। अब आन्दोलनको के लथालिङ्ग भयो होइन त? त्यसपछि
हेर्नुहोस्, यो आन्दोलन त यो हाम्रो लक्ष्य पुरा नहुन्जेलसम्म यो आन्दोलन गइरहन्छ। जोसुकै थुनिए पनि आन्दोलन रोकिँदैन। मलाई थुनिया छ अहिले, मलाई मारिदियो भने पनि अर्को आउँछ। त्यस कारणले यो आन्दोलन रोकिनेवाला छैन। यो आन्दोलन भनेको संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र यो सङ्घीयता खारिजी र भ्रष्टाचार उन्मुक्त देश बनाउने जो हाम्रो सङ्कल्प छ, त्यो हाम्रो मात्रै चाहना होइन, त्यो सम्पूर्ण नेपालीको चाहना हो।
त्यो एक खालको जनताको असन्तुष्टिलाई तपाईँहरूले चाहिँ सिंहको व्यवस्था विरुद्धमा प्रयोग गर्न खोज्नुभयो भन्ने आरोप छ।
त्यो आरोप गलत हो, त्यो आरोप गलत हो। आज जनताले, युवकले, बुद्धिजीवीहरूले के बुझे भनेदेखि नेपालको अस्तित्वको निम्ति भू राजनीतिक कारणले यहाँ चाहिँ राज संस्था आवश्यक छ भन्ने महसुस गरे र यो अहिलेको माहौल क्रिएट भयो। हामीले यी अहिलेका इस्टाब्लिसमेन्टहरूले घुस खाए, के गरे, आफ्ना मान्छे भर्ना गरे, यता पनि त हामी जाँदै जाँदैनौँ। यसले मात्रै मुलुकको जनताहरू आन्दोलित भएका होइनन्, यो चाहिने तिनीहरू बुझेरै आन्दोलित भएका हुन् भन्ने मेरो सम्झाइ
अनि तपाईँ अहिले जुन 12-14 दिन भयो, तपाईँ त्यो स्वीकार गर्न पर्ने परिस्थितिमा पुग्नुभयो कि पुग्नु भएन? कथम कदाचित 15 गतेको त्यस्तो आन्दोलन हामीले नगरिदिएको भए यो हामीलाई उल्टो ब्याकफायर हुँदैन थियो भन्ने लागेको छैन?
लागेको छैन। आन्दोलन त हामीले गर्नै पर्ने थियो।
तर हिंसात्मक भयो नि, हिंसात्मक भयो नि।
अब आन्दोलन फेरि हुन्छ, हिंसात्मकता गराइयो। हाम्रो आन्दोलनलाई हिंसात्मक गभर्मेन्टले गर्यो। हेर्नुहोस्, म पहिले
तपाईँका आन्दोलनकारीहरू प्रत्यक्ष संलग्न भएका, आगजनीमा संलग्न भएका देखिन्छन्, तोडफोडमा संलग्न भएका देखिन्छन्।
तपाईँलाई घटना म भन्छु। म यहाँबाट
सरकारले गोली चलायो, त्यसको आँसु ग्यास प्रयोग गर्यो, त्यसको पनि आलोचना भइरहेको छ, तर तपाईँहरूको पक्षबाट पनि त्यसरी ठाउँ ठाउँमा आगजनी भएको छ।
मेरो कुरा सुन्नुहोस्। म यहाँबाट 12 बजे यहाँबाट गएँ त्यो मञ्चमा। म जाँदा मसँग 2000 जति मोटरसाइकलहरू थिए, सबैले घेरेर मलाई लिएर गए। मञ्चको बाहिरपट्टि म ओर्लेपछि गाडीबाट ओर्लिने बित्तिकै त्यो गाडीमा दुईवटा सेल हान्यो अश्रु ग्यासको। हामीलाई त्यहीँ अलिकति अप्ठ्यारो भयो। त्यहाँबाट बल्ल बल्ल म चाहिने मञ्चमा जाने बित्तिकै कार्यक्रम के थियो भने म मञ्चमा जाने बित्तिकै राष्ट्रिय धुन बज्ने, त्यसपछि मैले दुई शब्द जनमानसलाई भनेर म फर्किने, मेरो यो हाम्रो प्लान चाहिने त्यो थियो। अब त्यहाँ त के भयो भने त्यहाँ मञ्चमा धुन राष्ट्रिय गान बज्ने बित्तिकै दसौँ अश्रु ग्यासका सेलहरू हानेर त्यो मञ्चै जम्मै ढाक्यो। अब म त वास्तवमा म अर्धचेत भएर मलाई बोकेर मञ्चबाट तल झारेँ, झारेर चौरमा ल्याएर पानी खुवाएँ, पानी हिर्काएँ।
त्यो घटना भयो, तर त्यस घटना लगत्तै प्रधानमन्त्रीले गरेको भाषण सुन्नुभयो प्रतिनिधि सभाको बैठकमा?
त्यो प्रधानमन्त्री जस्तो मान्छेले जो भाषण दिए त्यो गलत दिए। त्यो प्रधानमन्त्री हुन लायक मान्छेले दिने भाषण त होइन।
अनि तपाईँले आन्दोलनको नेतृत्व गर्ने जसलाई समर्थन गर्नुभएको थियो दुर्गा प्रसाईले, त्यसरी सुरक्षाकर्मी, वर्दी लगाएको सुरक्षाकर्मीलाई किचुला जस्तो गरेर गाडी त्यो चलाएर जान मिल्छ?
मान्छेलाई हेर्नुहोस्, मान्छेलाई गएर अन्तिममा ठेलेपछि त्यसले बल त गर्छ। दुर्गा प्रसाईलाई घरबाट निक्लिन दिएन, त्यो त 1-1:30 बजे आयो।
तपाईँ गृहमन्त्री भइसकेका मान्छे, तपाईँका सुरक्षाकर्मीको बारेमा तपाईँ बोल्दै हुनुहुन्छ, ती सुरक्षा वर्दी लगाएका सुरक्षाकर्मीलाई किच्ने गरी गाडी चलाएको थियो देखिन्छ भिडियोमा।
तपाईँले गजब राम्रो प्रश्न सोध्नुभयो। म तपाईँलाई अर्को कुरो, म गृहमन्त्री भए भए के गर्थेँ भने बन्दुक हानेर मान्छे मार्नुभन्दा त्यो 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 गाडीको टायर पङ्क्चर गर्थे। छोडे, कसैले गरे रोक्न खोज्यो, कोही पुलिसले रोक्न खोज्यो, ल भन्नुहोस्।
त्यसो भए तपाईँ आलोचना गर्नुहुन्छ त्यो जुन क्रियाकलाप दुर्गा प्रसाईको पक्षबाट भयो त्यसको आलोचना गर्नु,
होइन, उसलाई जो टर्चर गरियो घरमा त्यसको प्रतिकार गर्यो उसले। आउँदाखेरि टियर ग्यासै टियर ग्यास छ, मञ्चमा गइसक्नु छैन, अनि मान्छेले के गर्छ? त्यस कारणले यी सब धेरै कुरा छन्।
तर त्यो त त्यति नगरेको भए प्रति
त्यस कारणले यसको छिनुफानु न्यायिक आयोगले हुन्छ। एउटा इमान्दार जो समाजले एक्सेप्ट गरेको मान्छेको अध्यक्षतामा न्यायिक कमिसन बनाओस्, त्यसपछि दोषी देखियो भने सजाय भोग्न म पनि तयार छु, होइन भने यिनी तयार हुनुपर्छ। यो जाति हो।
तपाईँ जब घरभित्रै हाउस एरेस्ट गरेको जुन तपाईँलाई खबर भयो अथवा तपाईँलाई घरभन्दा बाहिर निस्किन दिइएको छैन भन्ने जब सञ्चार माध्यममा पनि आयो, पूर्व राजा ज्ञानेन्द्र शाहले तपाईँको बारेमा हालखबर के बुझेका छन्?
छैन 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 छैन, मलाई के उहाँ
तपाईँ यो उमेरमा उनलाई पुनर्स्थापित गर्ने भनेर लागेको मान्छे यसरी सरकारले तपाईँकै भनाइमा हाउस एरेस्ट गरेको छ भने तपाईँप्रति सामान्य सहानुभूति पनि नराख्ने पूर्व राजालाई तपाईँ बोकेर
तपाईँ नै गलत हुनुहुन्छ। मलाई राजाले यो ल्याएर अहिले यो आन्दोलनको संयोजक बनाएको होइन। मलाई त यहाँ त 60-65वटा राजावादी पार्टीहरूले रिक्वेस्ट गरेको हुनाले मैले एक्सेप्ट गरेर म यो पदमा भएको। ज्ञानेन्द्रले राजाले ल्याएर यहाँ राखे होइन।
यो उमेरमा पनि त्यस्तो झुटो बोल्न मिल्छ भने तपाईँको साँच्चै भन्नुहोस् न, त्यो त पूर्व
म किन झुटो बोल्छु?
राजावादीहरूले एकले अर्कालाई स्वीकार्दैनन्, त्यसकारण उमेरका हिसाबले पनि राजनीतिक पुरानो अनुभवका हिसाबले पनि तपाईँले नेतृत्व दिएपछि सबैले स्वीकार्छन् कि भनेर त्यो मिलनबिन्दु खोजिदिएको भन्ने खालको चर्चा छ।
होइन, यो चर्चा छ, यसमा केही सत्यता पनि होला, मलाई थाहा छैन। तर मलाई बनाएको एउटा भेलाले त्यो सम्पूर्ण सङ्गठन बसेको ठाउँबाट म चाहिने एक्सेप्टेबल भएर आएको।
लामो समयदेखि प्रतिकूल अवस्थामा पनि राजसंस्था बोकेर हिँडिरहेका कमल थापा, केशरबहादुर विष्ट, राजेन्द्र लिङ्गदेन तिनटै नेताले तपाईँको नेतृत्व स्वीकारेनन् अनि तपाईँले चाहिँ भन्नुहुन्छ मलाई बनाए भन्नुहुन्छ।
मेरो नेतृत्व कसरी स्वीकारेन? हियो छाडी अस्ति यहाँ भएको उसमा सबैजना गएर भाषण गरे, एउटा लिङ्गदेन बाहेक।
तपाईँले नेतृत्व छोडेपछि जगमान गुरुङको संयोजकत्वमा भएको कार्यक्रममा चाहिँ संयोगवश गए
त्यो त्यो अब त्यो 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 होइन, त्यस्तो कुरो होइन, त्यो होइन,
होइन। तपाईँको यस्तो गति उनीहरूको एक खालको चाहिँ निर्मल निवासले चलखेल गर्यो, दखल दियो भन्ने खालको बुझाइले गर्दाखेरि पनि यो अलिक कमजोर भएको हो कि सुरु हुन नपाउँदै निस्तेज भएको हो कि लाग्दैन त्यस्तो?
निश्चय भएको छैन।
भएको छैन?
कहाँ भएको छ निश्चय? म त भन्छु निश्चय भएको छैन। अब 300 मान्छे हाम्रा थुनिया छन्, सुन्नुहोस्, 300 मान्छे हाम्रा थुनिया छन्।
हामीले कुरा गऱ्यौँ सरकारको प्रवक्तालाई हामीले कुरा गऱ्यौँ, कम्तीमा वार्ता गर्ने मनस्थितिमा हुनुहुन्छ कि तपाईँहरू भन्दाखेरि के वार्ता गर्ने, हामी त्यति कमजोर भइसक्यौँ र यो 200-400 मान्छेसँग आएर वार्ता गर्नुपर्ने।
उहाँहरू कति कमजोर हुनुभयो त्यही तीनकुनेको घटनाले थाहा हुन्छ। उहाँहरू त आत्तिनु भएको छ, कमजोर मात्रै होइन, उहाँहरू त आत्तिसक्नुभयो।
तपाईँको यो बिचमा कोसँग सम्पर्क भएको छ त अहिलेसम्म? यो अलिकति
मेरो फोन बन्द छ, मान्छे आउन जान बन्द छ।
फोन त तपाईँले आफै बन्द गरे होला,
होइन होइन, मेरो ट्याप भएको फोन म लिएर के गरौँ? मैले कसरी कुरा गर्न सक्छु?
कसरी थाहा पाउनु त ट्याप भएको छ भनेर?
त्यो थाहा हुन्छ। हेर्नुहोस्, म पनि यत्रो उमेर कपाल फुलिसकेका मान्छे, म त्यति पनि थाहा पाउँदिनँ। शासनमा त म पनि 30औं वर्ष बसेको मान्छे हुन्छु।
धेरै पूर्व पञ्चहरूले प्रजातन्त्र पुनर्स्थापनापछि कुनै न कुनै रूपमा कसैले त्यो बेला प्रजातन्त्र स्वीकारे, पछि गणतन्त्र पनि स्वीकारे, त्यसरी रूपान्तरित हुँदै राजनीति गरे। तपाईँ विश्राम लिएको मान्छे एक किसिमले ओझेलमै बस्नु भएको थियो। जीवनको उत्तरार्ध झन्डै झन्डै उत्तरार्धमा आएको बेलामा यो अपगाल अपजसको भारी बोक्न किन तयार भएछु जस्तो लाग्दैन?
आस्था, मेरो आस्था राज संस्थाप्रति, हिन्दू, म कट्टर हिन्दू हुँ, म रातो टिको लातो देखिहाल्नु होला, हिन्दू हुँ। त्यो हिन्दू यत्रो सानो देशको पहिचान हिन्दू राष्ट्र मास्नु हुँदैन भन्ने मान्छे म।
म त हेर्नुहोस्, यो बहुदल आइसकेपछि सूर्यबहादुर प्रधानमन्त्री भए दुई पटक, उनले मन्त्री खा भन्दा मैले मन्त्री खाइनँ। फेरि अहिले म हिँडेको प्रधानमन्त्री खान होइन,
तपाईँको त किताबमा त जो राजालाई पुनर्स्थापित गर्ने खोज्नु भएको छ नि त्यही राजाको बारेमा पनि छ त त्यस्तो कटु कटु कुराहरू,
सत्य कुरा लेख्दाखेरि त्यो पनि आयो।
अनि त्यही त प्रचार गरिरहेको छन् अहिले।
अनि प्रचार गरेर त के भने मेरो मसँग कटुता होस् राजाको भनेर यस्ता मुला कुराले अब बागमतीमा धेरै पानी बग्यो।
अनि त्यस्तो छवि भएकोलाई राजा बनाउन सुहाउँछ भन्ने खालको प्रश्न गरिरहेको छ नि त त्यही तपाईँको किताबलाई आधार बनाएर।
म राजा ज्ञानेन्द्र हुनुपर्छ या को हुनुपर्छ भनेर हिँडेकै होइन।
त्यसो भए को हुनुपर्छ?
म राज संस्थामा पृथ्वीनारायण शाहको खलकमा ज्ञानेन्द्र होइबक्छु अहिले, उहाँ नै हो, उहाँपछि उहाँको छोरो होइन नाति हुनुपर्छ भनेर हिँडे।
को हुनुपर्छ? पारस छैन?
पारसले त म खान्न भनिसकेँ, आफैले भनेपछि के भन्नु।